स्वागत छ। नमस्ते, स्वागत छ यहाँलाई ओएसनेपालको फेसबुक लाइभ च्याटमा। यति बेला हामीसँग लाइभ च्याट गर्नको लागि एकदमै ट्यालेन्टेड नानी हुनुहुन्छ, एकदमै ब्युटी क्युटी गीत पछाई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई गीतजी।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के खानुहुन्छ? कति क्युटी हुनुहुन्छ?
भात।
आज के खाएर आउनुभयो बिहान?
भात, दाल खाएँ।
खाना खानुभयो? तरकारी है, यस्तै यस्तै कुराहरू खाएर आउनुभयो। यति ट्यालेन्ट हुनुहुन्छ, यति सानो उमेरमा 8 वर्षकै उमेरमा यहाँले चाहिँ यो बुक निकाल्नु भएको छ। यो कसरी लेख्न मन लाग्यो यहाँलाई?
मैले my daughters are smart भन्ने बुक पढेको।
हजुर।
एउटा आमाले दिसेको म, अनि मैले चाहिँ पढ्दाखेरि मैले चाहिँ बच्चाहरूले नै लेखेको जस्तो लाग्यो, अनि फेरि मैले मन लाग्यो भनेर लेखेको।
एउटा बुक पढ्नुभयो, त्यो पढिसकेपछि चाहिँ यहाँलाई चाहिँ लेख्न मन लाग्यो, त्यही भएर चाहिँ लेख्नुभयो गीतले, होइन? अनि यो लेख्न मलाई को लागि चाहिँ तपाईँको मम्मी बाबाले के कस्तो खालको सपोर्ट गर्नुभयो? बाबा पनि लेखन क्षेत्रमा हुनुहुन्छ, मम्मी पनि लेखन क्षेत्रमा हुनुहुन्छ। बाबा विनोद पछाई अनि मम्मी जानुका ढकाल।
हो।
मम्मी बाबाले चाहिँ के भन्नुभयो यहाँलाई, कसरी लेख्नमा प्रेरणा मिल्यो, कसरी चाहिँ लेख नानु भन्नुभयो कि अथवा यो बुक पढ अनि लेख भन्नुभयो कि अथवा तपाईँको इच्छाले मलाई लेख्न मन लाग्यो भनेर मम्मी बाबालाई भन्नुभयो?
मलाई लेख्न मन लाग्यो, अनि मलाई झन् लागेन बुक नै विमोचन गर्ने भनेर। मैले पहिला चाहिँ दुईवटा कथा लेखेको, अनि मेरो बाबालाई भनेको, मामु पापा मैले पनि कथा लेखेर विमोचन गर्दा हुन्छ को, अनि त्यसपछि लेखेको।
हजुर। के मम्मी बाबालाई सोध्नुभयो अनि त्यसपछि लेख्नुभयो, अनि मम्मी बाबाले लेख्नु भन्नुभयो कि के भन्नुभयो?
अझै लेख, अनि त्यसपछि धेरै धेरै स्टोरी भएको बुक निकाल्छ भन्छको।
ऐ 22वटा स्टोरीहरू समावेश गरिएको छ। यो उमेरमा यति राम्रो बुक लेख्नु भएको छ गीतले। अब नाम त गीत छ, गीतले गीत चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
आउँछ।
आउँछ। अहिलेसम्म रेकर्ड भएको छ कि छैन?
छ, सानो भएको बेला मात्र।
सानो भएको बेला चाहिँ गीत रेकर्ड पनि गर्नुभएको छ, होइन? गीत गाउन बढी मन लाग्छ कि कथा लेख्न?
कथा लेख्न।
कथा लेख्न बढी मन लाग्छ। गीत गाउन चाहिँ गीतलाई किन मन नलागेको त?
खै थाहा छैन।
थाहा छैन, नाइ मलाई थाहा छैन है। नाम कसले राखिदिनु भएको, मम्मीले कि बाबाले?
बाबाले।
गीत भनेर। किन गीतै नाम राखिदिनु भएको होला, तपाईँलाई थाहा छ?
बाबा सिङ्गर हुनुहुन्छ अनि गीत गाउनुहुन्छ।
बाबा सिङ्गर हुनुहुन्छ, बाबा गीतकार हुनुहुन्छ। अलिक ठुलो बोल्नुपर्छ ल गीत, हुन्छ? हस्, ओके, ठिक छ।
हुन्छ।
अनि त्यसपछि अब गीत भन्नुहोस्, तपाईँले सानो हुँदा गाएको एउटा गीत सुनाउनु न हामीलाई।
धरतीको स्वर्ग कहाँ छ भने यही हो नेपाल। धरतीको स्वर्ग कहाँ भने यही हो नेपाल।
यही हो नेपाल,
सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल। सीताको भूमि बुद्धको भूमि यो हाम्रो नेपाल।
बुद्धको भूमि, यो हाम्रो Nepal. So nice, thank you very much गीत। मिठो गीत हामीलाई गाएर सुनाइदिनु भयो। भविष्यमा चाहिँ गीत रेकर्ड गर्न मन छ कि छैन गीतलाई?
छ।
गीत पनि गाउने, म्युजिकहरू पनि सिक्नुहुन्छ?
बाबासँगै मलाई झन् बाबा चाहिँ झन् गिटार गाउँदै हुनुहुन्छ। मेरो चाहिँ एउटा दिदी हुनुहुन्छ अस्ट्रेलियाबाट, क्याट्रिन हो नाम।
हजुर।
अनि मैले चाहिँ त्यो मैले चाहिँ त्यो युकलेली ल्याइसकेको छ अस्ट्रेलियाबाट आउँदा।
हजुर।
अनि त्यसपछि मैले चाहिँ मलाई दिसेको उहाँले, अनि त्यसपछि हो।
त्यसपछि तपाईँले गाउनुभएको। स्ट्रेट बस्नु ल, अप्ठ्यारो भएको छ कि सिधा बस्नु ल।
छैन।
अनि त्यसपछि त्यसरी त्यसरी गीत पनि गाउनुहुन्छ भविष्यमा। हार्मोनियममा कहिले प्र्याक्टिस गर्नुभएको छ?
छ।
के गर्नुहुन्छ हार्मोनियममा सानो हुँदा?
सानो हुँदा सारे गाउँमा मात्र आउँछ।
सुनाउनुहुन्छ हामीलाई? सारेगामा कतिवटा भन्न सक्नुहुँदो रहेछ गीतले?
फुल।
भविष्यमा गीत पनि गाउनुहुन्छ, ओके।
सारे गामा प ध नि ध प म ग स नि ग म प ध सा नि ध प म ग रे सा।
म प ध नि सा सा नि ध प म ग रे सा, म प ध नि सा सा नि ध प म ग रे सा।
आ।
आ, आ, अरू यति आउँछ? यो चाहिँ सानोमा प्र्याक्टिस गर्नुहुन्थ्यो। एकदम चकचक गर्नुहुन्छ अरे गीतले घरमा, हो?
कहिलेकाहीँ।
ए
मैले झन् बाबा गिटार गाउँदै हुनुहुन्छ, म चाहिँ त्यो युकली म्युजिक रुमबाट निकाल्छु अनि यहाँ गरेर गीत युकली बजाउँछु अनि बाबा डिस्टर्ब हुन्छ मान्छेको।
अनि बाबालाई डिस्टर्ब हुन्छ अनि बाबाले के भन्नुहुन्छ?
बाबाले चाहिँ नगर नभए अर्को रुममा बस बसेर गर, नभए छोड युकलेली अनि के अर्को कुरा गर भन्छन्छ।
के बाबाले कहिले पिट्नु भएको छ आजसम्म साह्रै चकचक गरेर गीतले?
मैले झन् सधैँ पिट्सिन्छ, मलाई झन् दुख्दैन, चिलाउँछ।
बाबाले सधैँ पिट्नुहुन्छ गीतलाई, तर दुख्दैन, चिलाउनुहुन्छ भनेको माया गरेर पिट्नु भएको त्यो।
होइन, बेसरी पिट्सिन्छ तर चिलाउँछ,
बेसरी पिट्नुहुन्छ?
तर चिलाउँछ।
बाबाले चाहिँ पिट्नुहुन्छ तर तपाईँलाई चिलाउँछ। किन त्यस्तो?
सबैले पिट्छन्, चिलाउँछ कहिलेकाहीँ।
सबैले पिट्छन् गीतलाई, मम्मीले पनि?
होइन, मामुले पिट्नु भन्छु भने चाहिँ कस्तो चिलाउँछ नि त।
ओके, गीत अब नढाँटिकन भन्नु आज होइन, यसरी लाइभमा आउनु भएको छ, अहिले मम्मीले पनि हेर्नु भएको छैन, बाबाले पनि हेर्नु भएको छैन। अब साँच्चै भन्नु त तपाईँलाई मम्मीको माया बढी लाग्छ कि बाबाको?
मम्मीको यति, बाबाको चाहिँ यति,
ए भनेपछि मम्मीको माया बढी लाग्छ गीतलाई।
तर यतिकै यसो यस्तो मात्र मामुलाई यति माया गरेर भने बाबाको
मम्मी ए मम्मीलाई चाहिँ यति माया गर्यो भने बाबाको यति?
होइन, यस्तो मात्र, यस्तो सिधा छ कर्भ गरेको।
ए मामुलाई चाहिँ सिधा, बाबालाई चाहिँ कर्भ। ओके फाइन, भनेपछि मामुको माया बढी लाग्छ गीतलाई हो? किन त्यस्तो भएको?
बाबाले झन् के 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 हाँस उठाउने कुरा मात्र भन्छन् नि त।
अनि रिस उठ्छ?
मैले पिटेपछि मात्र, मैले पिटेपछि चाहिँ भन्छिन्छ झन्।
तपाईँलाई चाहिँ कस्तो खालको कुरा भनिदियो हुन्थ्यो बाबाले जस्तो लाग्छ?
त्यो के ब्ला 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 नभनिकन बसे हुन्थ्यो जस्तो लागेको।
के भन्नुहुन्छ घरमा?
टाकुम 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 टाकुम
के हो त्यस्तो भने?
जे पाइ त्यही मलाई बोलाइसिन्छ टाकुम।
ए हो र? ए बाबाले निकनेमले पनि बोलाउनुहुन्छ गीतलाई हो?
मेरो निकनेम चाहिँ खुसी हो, तर टाकुम टाकुम भनेर बोलाइसिन्छ।
ए भनेपछि चाहिँ गीतको निकनेम चाहिँ खुसी हो, तर बाबाले चाहिँ ताकुम ताकुम भन्नुहुन्छ अनि गीतलाई रिस उठ्छ हो? अब आजदेखि भन्नुहुन्न सायद, खुसी नै भन्नुहुन्छ होला होइन? गीतले पनि चकचक गर्नुहुन्छ होला, भनेको मान्नुहुन्न होला, अनि त्यही भएर त्यस्तो गर्नुभएको होला नि त बाबाले।
होइन, मैले के पनि नगर्दाखेरि चाहिँ भन्छिन्छ।
केही पनि नगर्दा चाहिँ भनिसिन्छ बाबाले होइन? कुन स्कुलमा पढ्नुहुन्छ?
अक्षरा।
अक्षरा क्लास 3 मा पढ्नुहुन्छ। कतिजना हुनुहुन्छ क्लासमा?
30।
30। तपाईँको रोल नम्बर कति?
12।
12 यहाँको रोल नम्बर। 1 कहिले हुन्छ गीतको रोल नम्बर?
थाहा छैन।
थाहा छैन है। तपाईँको साथीमा, तपाईँको क्लासमा फर्स्ट को छ? रोल नम्बर 1 कसको छ?
रोल नम्बर 1 कति एब्सेन्ट भइरहेछ अहिले चाहिँ। रोल नम्बर 2 चाहिँ आनिया हो, अनन्या।
ओके, तिम्रो बेस्ट फ्रेन्ड?
स्मिरन, सबै गर्ल्स नै केटीहरू नै होला।
केटाहरू चाहिँ छ कि छैन? साथीहरू छ होला नि है?
छ, भगाउने मात्र मैले भगाउँछु मैले।
भगाउने? कसरी भगाउने?
उनीहरू कस्तो हैरान गर्छ नि त।
के गरेर हैरान गर्छ?
हामी खेल्दाखेरि ए ल भन्ने जिस्काउँछन् अनि हामी भगाउने केटीहरू मिलेर।
पिट्ने, खेदाउने?
ए म हुँदाखेरि चाहिँ त्यो सबै स्कुलमा मैले नै भगाउने हो।
सबै स्कुलमा गीत चाहिँ छुच्ची हो कि क्या हो स्कुलको?
होइन, मेरो साथीहरू पनि त्यस्तै हो, किनकि उनीहरू कस्तो हैरान गर्छन्।
साथीहरू पनि त्यस्तै हो। अनि ए केटाहरूले हैरान गर्छन्? कतिजना छन् क्लासमा?
केटाहरू चाहिँ 15, केटीहरू चाहिँ
16 होइन 17 है।
17।
भनेपछि केटाहरूले हैरान गर्छन् गीतलाई जिस्काएर। अनि तपाईँले किताब लेख्नुभयो, बुक लेख्नुभयो भनेपछि चाहिँ केटाहरूले के भने त? जिस्काए कि जिस्काएनन्?
म पनि धेरै जिस्काउँछु, अहिलेसम्म थोरै जिस्काउँछन् तर धेरै चाहिँ जिस्काउँदैनन्।
धेरै चाहिँ जिस्काउँदैनन्, थोरै चाहिँ जिस्काउँछन् होइन? त्यो क्लासमा भएको मध्ये पनि आफूलाई बोल्न मन लाग्ने त्यस्तो कुनै छ साथी, केटा साथी?
छैन,
मन पर्दैन है, जिस्काउँछन् अनि त्यही भएर त्यस्तो कुरा। पढ्नमा सबभन्दा जान्ने को छ क्लासमा, गीतको क्लासमा?
कोही पनि होइन।
तपाईँ हो?
भन्दा भन्छिनँ, मिसले भन्दा भन्छिनँ।
हजुर, मिसले भन्दै भन्नुहुन्न है। यो आफूले जुन यो लेख्नु भएको छ नि यो बुक, यसमा तपाईँलाई सबैभन्दा मन परेको कथा चाहिँ कुन हो?
सबै मनपर्छ, तर मलाई मनपर्ने चाहिँ
एउटा छोटो, अनि हामीलाई यसको यो कथा हामीलाई सुनाइदिन सक्नुहुन्छ?
बार्बी मेरापोजा। सक्छु।
ल सुनाइदिनु।
Mariposa is the most famous fairy in
नेपालीमा उस गर्न सक्नुहुन्छ?
म ट्रान्सलेट गर्न सक्छु।
Okay fine.
Mary Maria Mary
Maria, Maria कि मेरिया?
मेरिया मेरी मेरा पोजा हो, तर मेरिया
ए मेरी हो। ओके, मारिया भएको छ है त्यहाँ।
मेरी पोजा परी।
म पढ्छु ल। मारिया पोजा परी जगतकै सबैभन्दा प्रसिद्ध परी हुन्। उनको मुहार बिल्कुल बार्बी डलको जस्तो छ। एक दिन फ्रेन्डसिप डे परेको थियो, त्यसैले परी जगतका सबै परीहरूले मारियाका लागि फ्रेन्डसिप पार्टीको आयोजना गरे। उनीहरू मारिया पौजाले सबै परीहरूलाई गरेको सहयोगका लागि धन्यवाद दिन चाहन्थे। त्यसैले उनीहरू सबै तयार थिए। एकजना परी मारिया पोजालाई भेट्न गइन्। मारिया पोजा छङ छङ बगिरहेको एउटा नदी किनारमा बसेर पुस्तक पढ्दै थिइन्। जब मारिया परी जगतको जीवनको रुखको फेदमा आइपुगिन्, उनी छक्क परिन्। सबै परीहरू एकजुट भएर मारिया पोजाका लागि पार्टी आयोजना गरेका थिए। सबैले खुसी हुँदै पार्टी मनाए। सक्यो। यो कथा चाहिँ लेख्नु भएको हो गीत पछाइले। र गीतको मम्मीको नाम जानुका ढकाल, बाबाको विनोद पछाइ। दुवैजना लेखन क्षेत्रमा हुनुहुन्छ। नवनारी मासिक पत्रिकाको सञ्चालक हुनुहुन्छ। विनोद पछाइ चाहिँ गीतकार हुनुहुन्छ होइन। कुनै ठाउँमा जाँदाखेरि मम्मीको बाबाको नामले चाहिँ विनोदको जानुकाको छोरी भनेर चिन्दा कस्तो लाग्छ गीतलाई? How you feel?
उहाँहरूकै जाँदा
उहाँ कहीँ जाँदाखेरि तपाईँलाई सँगै लिएर जाँदाखेरि चाहिँ अनि विनोदको छोरी अनि त्यसपछि जानुकाको भनेर त्यहाँ चिनाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, कस्तो लाग्छ?
मलाई कहिलेकाहीँ मन पर्दैन, किनकि सबैजनाले म बाबा जस्तै देखिन्छु भन्छन्।
अनि बाबा जस्तो देखेको चाहिँ किन मन नपरेको त?
बाबा हैरान गर्छिन्छ।
मम्मी जस्तै देखिन्छ तपाईँलाई है? मम्मीले चाहिँ केही भन्नु हुँदैन?
धेरै भन्छिन।
ए बाबाले चाहिँ के चाहिँ भन्नुहुन्छ त्यस्तो हैरान गर्ने गरी गीतलाई?
के के कुरा थाहा राखेँ मैले झन् के भनेको झन् बुझ्दैन बुझ्दिनँ।
ल इन्टरभ्यू हेरिसकेपछि बाबाले फेरि गीतलाई कहिले पिट्नु भएको छ? बाबाले चिलाउँछ अघि पिट्दाखेरि भनिसकेको छ गीतले है? रुने गरी पिट्नु भएको छ?
हैरान मात्र गर्छ।
हैरानमा मात्रै। यो नचलाउनु न अहिले चुटेला। अनि फेरि कसले किनिदिनु भएको, मम्मीले कि बाबाले?
मामु।
मामुले है। यो ड्रेस कसले किनिदिनु भएको गीतलाई?
मेरो एउटा ठुलो मम्मीले।
ठुलो मम्मीले। ठुलो मम्मी कहाँ हुनुहुन्छ?
मेरो दुईजना ठुलो मम्मी हुनुहुन्छ, एकजना झापामा अनि एकजना चाहिँ यहीँ।
एकजना झापामा, एकजना यहीँ हुनुहुन्छ होइन। तपाईँको साथीहरूले चाहिँ तपाईँको यो बुकको कथा सबैभन्दा कुन चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ?
सबैजनाले चाहिँ झन् यो टाइटल, यो कथा र यो चाहिँ हाँस उठाउँदो भन्छन्। भ्यागुताले चाहिँ कुकुरको बारेमा किताब भन्दैछ नि त।
ओके, भ्यागुताको चाहिँ एउटा सिल्ली भ्यागुतो यो कथाको टाइटल हो होइन। यो चाहिँ तपाईँले हामीलाई सुनाउनु, त्यसै नहेरिकन पढी सुनाउनु पर्दाखेरि चाहिँ
सक्छु।
ल ओके सुनाउनु त।
One day, once there was a silly frog. He was reading a dog book and playing a yo-yo, drinking some lemonade. He was also walking when he bumped into a tree and in a mango tree, and a mango fell off from the tree and landed in his leg. So he put a band-aid on it to make it feel better. So he hopped into a foil aeroplane and he went to the beach. He drew a picture of a seashell with a pink On and he drank his lemonade relaxing. The end.
The end होइन। भ्यागुताले घर बनायो, त्यसपछि खुसीका साथ उसले बाँकी जीवन बितायो होइन।
Happily ever after. The end.
भ्यागुताको कथा पनि लेख्नु भएको छ। यो सबै कथाहरू एकदमै राम्रो राम्रो रहेको छ। राजकुमारी फेरा र उनको दाँतको कथा पनि रहेको छ। कस्तो राम्रो राम्रो कथा लेख्नु भएको छ। अनि विमोचन गर्दाखेरि चाहिँ कस्तो लागेको थियो यहाँलाई? त्यत्रो मान्छेहरूले यहाँलाई कङ्ग्रेचुलेसन्स भन्नुभयो होला। How you feel that time?
I loved it.
I love it. Short and sweet answer. And अनि फ्युचरमा के छ अब? मिस टिनहरू पनि भइरहेको हुन्छ, मिस नेपाल पनि हुन्छ, त्यस्तोमा भाग लिन मन छ कि छैन गीतलाई?
छ।
छ। केमा भाग लिनुहुन्छ?
मिस नेपाल,
मिस नेपालमा किन भाग लिन मन लागेको?
मिस वर्ल्डमा जान मलाई नि त।
मिस वर्ल्डमा गएर के गर्ने?
म झन् धेरै पिक्चरहरूमा हुन्छु नि त।
ए भनेपछि फोटो खिच्न एकदमै मनपर्छ गीतलाई।
धेरै चाहिँ होइन।
अनि पिक्चरहरूमा हुन्छु भनेको भर्खरै।
हो, मैले विज्ञापनहरूमा हुन्छु नि त।
अनि ए you love विज्ञापन, केही ठिक छ। अनि अब पढ्नु पनि पऱ्यो। मिस वर्ल्डमा जानुको लागि त सबैभन्दा पहिला बेस्ट पढ्नु पऱ्यो। फिजिकल स्ट्रक्चर अहिले राम्रो छ, एक्सर्साइज गर्नु पऱ्यो, खानेकुरा मिलाएर खानु पऱ्यो, अनि हाइट एकदम राम्रो हुनु पऱ्यो, सबै अवश्य पनि हुन्छ। क्युटी ब्युटी हुनुहुन्छ होइन। यसलाई निरन्तरता दिँदै जानु होला। अनि मिस वर्ल्ड भएको हेर्ने चाहना छ हामीलाई। गीत हुन्छ? स्योर हुनुहुन्छ मिस वर्ल्ड? स्योर? साँच्चै हो कि हुन्छ होला?
हुन्छु होला।
मम्मीले बढी त्यो मिस वर्ल्डमा भाग लिन जानु भन्नुहुन्छ कि बाबाले, कि अथवा तपाईँको आफ्नै मनमा आएको कुरा हो? साँच्चै भन्नु न, सुन्न चाहिँ।
आफै बन्न मन लाग्यो।
आफै बन्न मन लागेको साँच्चै हो? होइन होला?
बन्न मन लाग्यो।
बन्न मन लाग्यो तपाईँलाई। अनि तपाईँको मामा घर झापा, यो चलाउनु हुँदैन है। तपाईँको मामा घर चाहिँ झापा, तपाईँको बाबाको बुबाको घर चाहिँ गुल्मी।
गुल्मी।
झापा कतिपटक जानुभएको छ? गुल्मी कतिपटक जानुभएको छ?
झापा पनि धेरै, गुल्मी पनि धेरै चोटि।
झापा पनि धेरै, गुल्मी पनि धेरै, त्यति धेरै जानुभएको छ। झापा राम्रो कि गुल्मी?
दुइटै।
दुइटै राम्रो।
झापामा चाहिँ मेरो बहिनी खुसी छ। मेरो निकनेम जस्तै उसको नाम चाहिँ खुसी, उसको निकनेम चाहिँ निहारिका।
ओके। अनि फुर्सद समय पाउने बित्तिकै के गर्न मन लाग्छ गीतलाई?
कहिलेकाहीँ खेल्न, कहिलेकाहीँ मेरो साथीको घरमा जान, कहिलेकाहीँ चाहिँ घुम्न जान मन लाग्छ, कहिलेकाहीँ चाहिँ आर्ट गर्न मन लाग्छ, कहिलेकाहीँ चाहिँ त्यो कार्टुन हेर्न मन लाग्छ।
मन लाग्छ, यसै यसै कुराहरू गर्न मन लाग्छ खुसीलाई होइन। घुम्न जान चाहिँ मम्मीसँग मन लाग्छ कि बाबासँग कि अथवा दुवैजनासँग?
धेरै चाहिँ उसलाई चाहिँ मलाई चाहिँ दुईजनासँग, खुसीलाई चाहिँ बाबासँग,
खुसी भनेको तपाईँ?
मेरो बहिनीलाई चाहिँ
तपाईँको बहिनीलाई चाहिँ बाबासँग, तपाईँलाई चाहिँ मम्मीसँग, दुवैजनासँग।
दुईजनासँग।
अहिले आएर कुरो मिलाउँदै हुनुहुन्छ। अघि भर्खरसम्म चाहिँ मम्मीको माया धेरै लाग्छ
तर बाबा झन् बाबा नहुँदा कस्तो डर लाग्छ नि त, बाबाले के चिज भयो भनेर कस्तो डर लाग्छ। झन् बाबाले कसैले लियो भने चाहिँदैन, बाबा झन् बाबालाई छोड्सिन्छ होला, किन थाहा छ, हैरान गर्सिन्छ होला।
किन?
राम्रो कुरा हैरान गर्ने अरूहरूलाई, किनकि छोड्छन् नि त बाबालाई।
ओके खुसी, अब के भन्न मन लागेको छ खुसीलाई? अरू के सक्यो कि अझै बोलाउनु भएको छ? छिटो भन्नु न, एउटा जोक भन्नु ल।
अस्ति रियल जोको अस्तिको इन्टरभ्यूमा बिहाइन्ड द सिन चाहिँ म चाहिँ झन् बोल्दै थिएँ, अनि त्यसपछि त्यति बेला म के भन्छु भन्छ थियो बिन्दु आन्टी, बिन्दु दिदीले, अनि म चाहिँ हग गर्छु भनेको झन् हग गर्दै थिएँ, झन् ड्वाङमा लड्सिन्छ भन्न ठानिसकेको थियो, तर यस्तो स्लो मोसनमा ब्लाङ लडेर झन् स्लो मोसनमा यस्तो
ओके रियल। के हो र? झन् स्लो मोसनमा लड्नु
हेर्छ यसरी,
फेरि लड्ला। ओके खुसी, टाइम दिनुभयो
झन् खुट्टा चाहिँ यस्तो ए यस्तो खुट्टा माथि टाउको तल।
गरेको थियो है। नाइस ड्रेस, एकदम राम्रो छ ड्रेस पनि खुसीको। ओके, त्यस्तो भएको थियो होइन। अनि खानेकुरा चाहिँ दिनमा कतिपटक खानुहुन्छ?
स्कुलमा गयो भने बिहान एकचोटि घरबाट, दिउँसो दुई घर आएपछि एकचोटि, डिनर टाइममा एकचोटि, पाँचचोटि।
5 टाइम्स खानुहुन्छ?
स्कुलमा आएर घरमा गयो भने, तर घरमा मात्र गर्दाखेरि चाहिँ तिनचोटि।
3 टाइम्स घरमा मात्रै चाहिँ होइन? ओके, ठिक छ। टाइम दिनुभयो, कुराकानी भयो, धेरै धेरै खुसी लाग्यो। अब खुसी अरे गीत चाहिँ मिस टिन भएपछि फेरि पनि इन्टरभ्यूमा लिनु पर्ला अथवा अर्को बुक मिस टिनमा पनि जाने होला नि त।
मिस टिन। मिस टिन भनेको के हो?
मिस टिन हुन्छ नि, त्यसपछि मिस नेपाल के। अब तपाईँ 13 वर्ष अगाडि चाहिँ मिस टिनमा भाग लिन त्यस्तो पनि प्रतिस्पर्धा हुन्छ कि हुन्छ, त्यसमा पनि भाग दिने अनि अझै मिस नेपाल बन्न सजिलो हुन्छ, मिस नेपाल बनेपछि मिस वर्ल्ड बन्न सजिलो हुन्छ। ओके, टाइम दिनुभयो, कुराकानी भयो, धेरै नै खुसी लाग्यो। खुसी, यहाँलाई जे गर्नुहुन्छ सक्सेस हुनु, रोल नम्बर पनि 1 बनाउनु। अब यस्तो किताबहरू पनि आइरहेकोस्, फेरि पनि आउँछ नि नेक्स्ट टाइममा।
आउँछ।
ओके, नेक्स्ट बुक आएपछि हामी फेरि पनि खुसीसँग कुराकानी गर्नेछौँ। Thank you very much. तपाईँलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया।
Bye bye.
यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर हामीसँग टाइटल उहाँ नाम चाहिँ उहाँको चाहिँ निकनेम चाहिँ खुसी, उहाँको खास नेम चाहिँ गीत पछाई कुराकानी गरिरहेका छौँ। Thank you Khushi and गीत। तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? Thank you भन्नु, मेरो कथाहरू पढिदिनु भन्नु।
Thank you. अनि मेरो कथाहरू नै पढिदिनुहोस्।
है, ओके, संसारभरिबाट एकैसाथ हामीलाई हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई भने चाहिँ हामी बिदा माग्छौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। प्राविधिक रूपमा सपोर्ट गर्नुभएकोमा मिलनजीलाई धन्यवाद। टाटा, बाई बाई एन्ड नमस्ते।